विकाससम्म।
नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो नेपालमा। भूकम्पको पीडा पछाडि हामी पुनर्निर्माणमा निरन्तर जुटिरहेका छौँ। यति बेला मुलुकमा संविधान निर्माण सँगसँगै मुलुकको आगामी रूप, विकासको रूप कस्तो हुने भन्ने विषयमा छलफलकै अवस्थामा रहेको छ। सरकारद्वारा प्रस्तुत विकास निर्माणका योजनाहरू सार्वजनिक भइसकेका छन्। यी लगायत पुनर्निर्माण, भूकम्प पछाडिको पुनर्निर्माणका लागि अहिले केही कुराहरू उठ्न थालेका छन्। यी विषयहरूको सेरोफेरोमा रहेर कुराकानी गर्न आज हामीले स्टुडियोमा निम्ति आएका छौँ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
के छ आयोगको हालखबर अहिले?
ठिकै छ। अब अहिले आयोग विशेष गरी यो जुन अब भाग 2 हामीले ननिकाल्ने भएपछि मन्त्रालयसँग समन्वय गर्ने कुरामा हामी अलिकति व्यस्त छौँ। त्यसबाहेक अब हामी दुई चारवटा काम अगाडि गर्न गइराखेका छौँ। जस्तै अब 14औं योजना बनाउन बाँकी छ, त्यसको लागि पनि कार्य प्रारम्भ गर्नुपर्ने हुन्छ। र अन्य अब यो पुनर्निर्माणको पनि रिकन्स्ट्रक्सन पोलिसी जुन ड्राफ्ट स्टेजमा पुगेको छ, त्यसलाई पनि यो प्राधिकरण आयो भने अब प्राधिकरणलाई दिनुपर्ने हुन्छ। यिनी कुरामा व्यस्त छौँ। अब अहिले कार्यक्रम स्वीकृति र कार्यक्रम कार्यान्वयनको लागि चाहिँ कार्यक्रमहरू स्वीकृति गरेर भटाभट जाने प्रक्रिया चाहिँ अगाडि बढिराखेको छ।
तर तुलनात्मक रूपमा विगत वर्षहरूमा राष्ट्रिय योजना आयोगले जसरी कार्यक्रमहरू प्रस्तुत गर्थ्यो, यो पटक पनि कर्मकाण्ड नै का रूपमै पेश गर्यो भन्ने खाले कुराहरू चाहिँ
होइन, अलिकति अब हाम्रो संस्कृति पनि चेन्ज गर्नुपर्ने हुन्छ। के भयो भने हामीले जिल्लाहरूलाई सिलिङ दिएर पठाइसकेका थियौँ, तर दुर्भाग्यवश के भयो भने स्थानीय निकाय नभएको हुनाले 26वटा जिल्लाबाट मात्रै सबै स्थानीय स्तरका कार्यालयहरूको कार्यक्रम माथि आउन सक्यो परिषदबाट। अब कुनैमा सिँचाइको छुट्यो होला, कुनै ठाउँमा भवनको छुट्यो होला, त्यस्तो भएको हुनाले त्यो नआएको हुनाले मन्त्रालय स्तरबाट समन्वय र संयोजन गर्नुपर्ने अवस्था आयो, जसमा राष्ट्रिय योजना आयोगले ती कार्यक्रमहरूलाई स्वीकृति गरिदिने अवस्था आयो। तर राष्ट्रिय योजना आयोगले प्रस्तुत नगरिकन मन्त्रालयले आफ्नै कार्यक्रमहरू संयोजन गरेर मान्य सभा सचिवहरूलाई उहाँहरूले देखाउनु भयो, यो यो कार्यक्रम हो, यो यो जिल्लामा भनेर त्यसरी संसदमै प्रस्तुत गर्नुभयो।
त्यही त यो चाहिँ जुन रूपमा मान्छेले परिकल्पना गरेका थिए, डाक्टर गोविन्दको आगमनसँगै अलिकति वैज्ञानिक तरिकाले आउँछ र स्थानीय निकाय तहबाट निर्णय भएर आएकाहरू चाहिँ राष्ट्रिय योजना आयोगले प्रायोरिटीका आधारमा चाहिँ आयोजनाहरूलाई चाहिँ फाइनल गर्छ भन्ने जुन आशा गरेका थियो, त्यो यो पटक पनि देखिएन। मन्त्रीहरूको बढी हाबी भयो भन्ने चाहिँ अत्यन्तै गुनासो छ।
होइन, यसो छ, यसमा हो एकदम यसमा यहाँले भन्नुभयो, हामीले जति चाहेका थियौँ स्थानीय निकाय नभएको हुनाले त्यो गर्न सकेनौँ। मैले भने 26वटा जिल्लाबाट मात्रै सम्पूर्ण कार्यालयका मन्त्रालयहरूका कार्यक्रमहरू भएर आए। कुनै जिल्लामा कुनै कार्यालयको कार्यक्रम आएन, कुनै जिल्लामा परिषद भए तापनि सबैलाई समेट्ने चाहिँ माहौल त्यहाँ बनेन। कसैमा रुरल इलेक्ट्रिफिकेसनको कम्पोनेन्ट त्यहाँ समेट्न सकिएन। त्यस कारणले त्यो कार्यक्रमहरू मन्त्रालयका स्थानीय निकायबाट सिधै मन्त्रालयमा आए। भनेपछि अब अहिले जिल्ला विकास समितिले भाग 2 निकाल्ने अवस्थामा त पुगेन। त्यस कारणले कुनै जस्तै अहिले स्थानीय विकास मन्त्रालयले केही तलका कार्यक्रमहरू आएका छन्, किनभने जिल्ला विकास समिति धेरै क्लोजली स्थानीय विकास मन्त्रालयसँग काम गर्छ र अन्य, तर राष्ट्रिय योजना आयोगले ल्याएर एउटै ढक्का प्रस्तुत गर्नुभन्दा यसपटक मन्त्रालय स्तरबाटै भयो। अब यसले के हुन्छ भने अब आगामी दिनमा यो जिल्ला स्तरमा जान्छ। हामी एकैचोटि फड्को मार्न चाहिँ सकेनौँ यहाँले भने जस्तै। त्यसमा हाम्रो मात्रै गल्ती होइन, त्यसमा अहिलेको जुन ट्रान्जिसन फेज छ र जिल्ला परिषदबाट सबै जिल्ला स्तरका कार्यालयहरू जिल्ला परिषदमा जाने, आफ्ना कार्यक्रमहरू प्रस्तुत गर्ने, त्यहाँबाट पारित गराउने जुन हुनुपर्ने हो त्यो स्थानीय निकाय नभएको कारणले गर्दाखेरि त्यति राम्ररी हुन सकेन र 26वटा जिल्लाले मात्रै त्यसरी कम्प्लिट गर्न सके।
भनेपछि हामी विकास निर्माणमा पछाडि पर्ने मात्रै होइन, विपदका बेला पनि हामीले स्थानीय निकायलाई यो पटक अत्यन्तै
सम्झ्यौँ।
मिस गर्यौँ है।
तर एउटा कुरो छ, के छ भने अहिले पोलिटिकल ट्रान्जिसन छ, हामी सबैलाई थाहा छ होइन, दोष लाउने होइन, तर हामीले गर्न खोजेका हौँ र अहिले मन्त्रालय स्तरमा गयो, अब आगामी दिनमा यो जिल्ला स्तरमा जान्छ।
अनि त्यो त दोष लाउने पोलिटिकल
एउटा त लेसन त लर्निङ भयो नि, राष्ट्रिय योजना आयोगबाट पर गयो। जस्तै धेरैजसो मन्त्रालयका कार्यक्रम स्वीकृत, जस्तै मैले आफैले उपाध्यक्ष भए पनि मैले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्यक्रम हेर्छु, मैले सबै स्वीकृति गरिसकेको छु। अब यो 2 हप्ता अगाडि नै स्वीकृति भइसकेको छ। त्यो बाजुरादेखि दार्चुला सप्तरीको जहाँको पनि सडक विभागको साथीले काम गर्न सक्नुहुन्छ, अहिले अख्तियारी पनि गइसकेको छ उहाँहरूलाई। त्यस कारणले यो कर्म, यो परिवर्तन भन्ने एक रातमा हुने होइन। हामीले चाहना राखेका थियौँ, बाध्यतावश हाम्रो अहिले यो पोलिटिकल ट्रान्जिसन, स्थानीय निकाय नहुनुको कारणले गर्दाखेरि हामीले चाहेको जस्तो हुन नसकेको। तर एउटा के भयो भने कमसेकम मन्त्रालयले अहिले आफ्नो स्वामित्व लिनुभयो, कार्यक्रमहरूको मन्त्रीजीहरूले लिनुभयो, मन्त्रालयले लियो र अब त्यो पछि बिस्तारै जिल्लामा जान्छ। एउटा त प्रक्रिया त सुरु भयो नि।
यसपटकको बजेटको प्रायोरिटी पुनर्निर्माणमा हुन्छ भनेर भनेको थियौँ, लागेको छ तपाईँलाई अहिले जे सार्वजनिक गर्नुभएको छ त्यो पुनर्निर्माण के हो, यसको विशेषता कहाँनिर जानकारी?
हजुर हजुर हो, छ छ छ पुनर्निर्माणको लागि होइन, पुनर्निर्माणको कोष एउटा बनाएको छ सरकारले। पुनर्निर्माणमा जाने भनेर एउटा पुनर्निर्माण प्राधिकरण पनि अध्यादेश मार्फतै गठन गरेको छ। त्यसपछि अब डेभलपमेन्ट पार्टनरहरू, विकास साझेदारीहरूलाई बोलाएर सम्मेलन पनि गऱ्यौँ।
सम्मेलन
हामीलाई आवश्यक पर्नेको ठुलो रकमको अंश हामीले परिचालन पनि गऱ्यौँ। अब यो विशेष गरी संविधान बनाउनमा चाहिँ व्यस्तता, राजनीतिक अन्य अन्य विषयवस्तुले पनि प्राथमिकता पाएको र बजेट पनि आउने भएको कारणले गर्दाखेरि यो प्राधिकरणको गठनमा केही ढिलाइ चाहिँ देखिएको छ। त्यसलाई सिरियसली हेर्नुपर्छ।
तर त्योभन्दा पहिला मैले जानेर यहाँलाई सोधेँ, अहिलेको चाहिँ त्यो गठन भएको छ, सर्टेन पैसा हामी त्यसमा राखेका छौँ, यसले चाहिँ पुनर्निर्माणलाई चाहिँ टेवा दिन्छ भन्ने जुन कुरा भनिरहनु भएको छ, तपाईँले कल्पना गरे अनुसारको निर्माण भइरहेछ त्यो कोष र त्यसले काम गर्छ भन्ने लागिरहेछ?
हजुर, भएको छैन। म अब यता अब यो सबैलाई थाहा भएको, मैले पनि वास्तविकता कुरो बोल्नुहुन्छ, झुट बोल्नु हुँदैन। हामीले जुन किसिमले एउटा रफ्तारमा, जस्तै राष्ट्रिय योजना आयोगले विपद पछिको यो क्षति नोक्सानी र त्यसको रिकभरीमा लाग्ने कस्ट जुन पिडिया नै भन्छौँ, त्यो एउटा मेथोलोजी बनाएर दियौँ, सर्वमान्य भयो।
कति चाँडो बनाएर दियौँ,
यो अन्तर्राष्ट्रिय स्तरमा पनि यसको निकै प्रशंसा गरिएको छ। भलै केही अब विशेषज्ञ साथीहरूले यसलाई अपुग भन्नुभयो, तर भए पनि एउटा कार्यविधि प्रयोग गरेर बनाएको अन्तर्राष्ट्रिय स्तरमा स्वीकार्य रिपोर्ट भयो र विदेशका ठुला ठुला पाहुनाले पनि एउटै रिपोर्ट आयो, ठुला ठुला पाहुनाहरूले पनि आएर भाषणमै भनिदिनु भयो कि यो राष्ट्रिय योजनाले यो गरेको काम भनेर।
त्योभन्दा ठुलो एउटै रिपोर्ट आयो यसपटक,
तर जुन रफ्तारमा त्यो रिपोर्ट तयार भयो, जुन रफ्तारमा यो अन्तर्राष्ट्रिय साझेदारी विकास साझेदारी संस्थाहरूको एउटा सम्मेलन, जसलाई हामीले दाता सम्मेलन पनि भन्छौँ, गरियो र रकम पनि जोहो गरियो, त्यसपछि पुनः यो प्राधिकरणलाई गठन गरेर अगाडि बढ्नुपर्ने, त्यसलाई थुप्रै चाहिन्छन्। प्राधिकरण भनेको एउटा हाउगुजी त होइन, एउटा त संयन्त्र हो। संयन्त्रमा त्यहाँ कर्मचारी हुन्छन्, त्यसलाई चाहिने नियमावलीहरू राख्नुपर्ने छ, त्यसको आर्थिक नियमावली, प्रशासन नियमावली, त्यसले गर्ने कार्यविधि, त्यहाँ थुप्रै विधि बनाउनु पर्नेछ, नीति पनि बनाउनु पर्नेछ, त्यसले कसरी काम गर्ने, कसरी समन्वय गर्ने, प्रोक्युरमेन्ट कसरी गर्नेदेखि लिएर थुप्रै काम गर्नुपर्ने छ, बाँकी छ। र त्यो सम्पन्न गर्न पनि हामीलाई 1-1.5 महिना लाग्छ कम्तीमा पनि, एकदम रफ्तारमा गयो भने।
त्यतातिर त अहिले केही सोचेको छैनौँ,
होइन, राष्ट्रिय योजना आयोगले एउटा रिकभरी र रिकन्स्ट्रक्सन नीति एउटा अन्तिम मस्यौदा धेरै स्टेक होल्डरसँग छलफल बनाएर तयार गरिदिएका छौँ, जुन चाहिँ प्राधिकरणलाई काम लाग्छ। सहरी विकास मन्त्रालयले र राष्ट्रिय योजना आयोग मिलेर केही घरका नक्साहरू पनि बनाइएको छ, तिनी पनि अब एउटा स्वीकृत गर्ने प्रक्रियामा अगाडि बढ्छन्। त्यसपछि हाउसिङ कोडहरू, बिल्डिङ कोडहरूको पनि सहरी विकास मन्त्रालयले गरिरहेको छ। त्यस्तै शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालयहरूले पनि काम गरेका छन्। काम नभएको चाहिँ होइन, तर त्यसलाई समन्वय गरेर जाने र त्यसलाई रफ्तारमा अगाडि बढाउने जुन किसिमको एउटा राष्ट्रिय योजना आयोग, मन्त्रालय, सरकार, अर्थ मन्त्रालय सबैले जुन, इभन परराष्ट्र मन्त्रालय जुन लागेर अगाडि बढेका थियौँ, त्यसमा केही शिथिलता चाहिँ आएको छ, जसले गर्दाखेरि भूकम्पबाट पीडित हुनुभएको गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति निराशा हुन सक्ने सङ्केत चाहिँ दिन्छ।
निराशा। तर यहीँनिर अलिकति झुट नबोल्ने गरी म बोल्दिनँ भनिरहनु भएको छ, केही डोनरहरूले जुन कमिटमेन्ट गरेका थिए कमिटमेन्टबाट फर्किने खाले इमेल पनि गर्न थाले नि त।
हजुर,
अब
यसो अब यो कमिटमेन्ट थियो। कमिटमेन्ट भनेको त्यसपछि तपाईँले प्रोग्राम बनाउनु पर्यो, कहाँ खर्च गर्नुहुन्छ, कसरी खर्च गर्नुहुन्छ, त्यो त हामीले गर्नुपर्छ नि। यदि हामीले उसले म तिमीलाई पैसा दिन्छु प्रोग्राम लिएर आऊ भन्दा हामीले प्रोग्राम लिएर जान सकेनौँ भने त पैसा कसरी दिन्छ त? त्यो त सही हो, त्यो झुटो पनि होइन। यही तालले हामी अगाडि बढ्यौँ भने यसमा केही जति हामीले कमिटमेन्ट पाएका थियौँ त्यसमा ढिलो हुने अथवा कमिटमेन्टको पैसा पनि अरू सेक्टरमा जान सक्ने सम्भावना चाहिँ हुन्छ।
पुनर्निर्माणभन्दा मुलुकको सिङ्गो निर्माणको कुराले बढी प्रायोरिटी पायो।
हो, अब होइन, यो संविधान त प्राथमिकता नै हो। पुनर्निर्माण त बर्खापछि हामीले अब निर्माणको कामहरू सुरु गर्नुपर्ने छ, तर त्यसको तयारी पनि गर्नुपर्ने हो। तर अब देशको लागि संविधान बनाउन पुरै राज्य संयन्त्र नै त्यसमा लागिराखेको अवस्था
तपाईँलाई कहिलेकाहीँ लाग्छ राजनीतिक दलहरूको क्षमतामाथि कुरा उठाउन?
छैन।
किनभने अहिले कुरा चलिरहेछ, एउटा इडी अथवा कार्यकारी निर्देशक प्राधिकरणको नियुक्ति गर्न नसकेर धेरै कुराहरू अवरोध भयो भनेर।
त्यति होइन, तर यसो छ हेर्नुहोस्, राजनीतिक दल चाहे सक्षम हुन् चाहे कम सक्षम हुन्, त्यसको विकल्प छैन, त्यही नै हो। अब सक्षम, अझ बढी सक्षम हुनलाई चाहिँ सायद हाम्रो संविधान क्लियर आउने, हामी जनता पनि, म त के भन्छु भने हरेक प्रजातन्त्रमा हरेक भोटर मतदाता सरकारको अङ्ग हुन्छ।
सार्वभौमिक सत्ता सम्पन्न भनेकै त्यही हो।
हो नि, त्यो मन्त्री, प्रधानमन्त्री, सभासद त हाम्रा प्रतिनिधि हुन्। हामी सबैले जसले मत राख्छौँ त्यो सबै हामी त्यो संयन्त्रको एउटा अङ्ग हौँ। त्यसकारणले देश अगाडि जाने, देश पछाडि जाने, देशले समृद्धि हासिल गर्ने नगर्नेमा हाम्रो पनि भूमिका छ।
तपाईँको डोनरहरूसँगको सङ्गतका आधारमा भन्नुहोस् त, यो हाम्रो पुनर्निर्माणलाई जुन हाम्रो कार्यशैली दुईवटा कुरा भइरहेछ। अहिले हामीले जुन कमिटमेन्ट पछाडि पनि पैसा ल्याउनलाई दिनुपर्ने प्रोग्राम दिन सकिरहेको छैनौँ र हामीमाथि उठ्ने क्वेसन के हो भने हामी विकास निर्माणको बजेट खर्च गर्न सक्दैनौँ, सधैँ 30 देखि 40% बजेट फ्रिज गर्ने चाहिँ मुलुकका रूपमा चाहिँ इस्टाब्लिस छौँ। त्यो क्वेसन जुन राष्ट्रिय सम्मेलन के अरे अन्तर्राष्ट्रिय सम्मेलन दाता सम्मेलनमा पनि कुरा उठ्यो, यसले कति धेरै असर पार्ला?
अहिले चाहिँ जस्तै अहिले चाहिँ अलिकति राम्रो भएको छ, जस्तै अख्तियारी चाँडै दिने, कार्यक्रमहरू धेरै चाँडै स्वीकृति भने मैले भने जुन मेजर चङ्क अफ पैसा खर्च गर्छ नि पूर्वाधारमा, त्यो त हामी स्वीकृति गरिसक्यौँ, भइसक्यो, गर्न सक्छ।
अब भनेपछि अहिले टेन्डर गर्ने बेला भइसक्यो।
अब टेन्डरको प्रक्रियामा जान सक्छ, टेन्डरको बिओक्यू बनाउनु पऱ्यो, सबै जानु पऱ्यो, सक्छ। त्यस कारणले काम चाँडै होस्। अहिले कार्यान्वयन, बजेट कार्यान्वयन वर्ष भनेको हुनाले हामी यसरी अगाडि बढिरहेका छौँ। मन्त्रालय कार्यक्रमहरू बिस्तारै धेरै स्वीकृति भएर गइरहेका छन्। त्यस कारणले बजेट कार्यान्वयन गर्नलाई हामीले यथेष्ट प्रयास गर्दैछौँ।
यो तपाईँले जुन भनिरहनु भएको छ, यो राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको जुन विकास निर्माणका कुरालाई भयो, हाम्रो त्यहाँनिर यसपटक तपाईँले भने जस्तो टाइममा टेन्डर हुनसक्छ, यदि के अरे सम्बन्धित निकायले चाहिँ ध्यान दियो भने पैसा खर्च गर्न पनि सक्छ, विकास निर्माण पैसा खर्च पनि गर्न सक्छ, 90%सम्म चाहिँ के अरे खर्च गर्न सक्ने क्यापेसिटी गर्ला
हजुर हजुर, एकदम सक्छ। हजुर हस् हस्। मैले त भौतिक पूर्वाधारमा त साँच्चै यदि कुनै दातृ निकायसित त्यो म्याचिङ फन्डको दुनियाँ लफडा भएन भने 100% पनि खर्च गर्न सक्छ।
हो, त्यो गर्न सक्ला। मैले भनेको हामीलाई लागेको आरोप, हामीले पुनर्निर्माणका लागि पैसा मागिरहँदा अथवा डोनरहरूसँग कुरा गरिरहँदा तिमीहरूसँग खर्च गर्ने क्षमता छैन भनेर चाहिँ प्रश्न उठाइरहेको जुन छ, त्यस कारणले यो अहिले प्रोग्राम दिन नसक्नु साँच्चै हामी खर्च गर्न सक्ने क्षमता नभएको,
त्यो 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 चाहिँ हो, त्यो त हो नि। हामी यसो छ, असर होइन, पुरानो असर गर्छ।
यसले पुनर्निर्माणको असर मैले भने राष्ट्रिय योजनाको होइन, मैले पुनर्निर्माणको।
किनभने हामी यदि आज भर्खरै बिहान बिबिसीमा मैले त्यो अमेरिकन गभर्मेन्टबाट त्यो हाइटीमा प्रतिनिधित्व गर्ने एकजना मान्छे, पुनर्निर्माणको प्रतिनिधित्व गर्ने मान्छे जसलाई हिलारी क्लिन्टनले नियुक्ति गर्नुभएको थियो, त्यसको आज मैले इन्टरभ्यू सुनिरहेको थिएँ। उसलाई पनि क्वेसनहरू बम्बार्डमेन्ट थियो, किन तिमीले गर्न सकेनौ, किन प्रगति भएन भन्दाखेरि उसले भन्थ्यो कि भाइ त्यहाँ चाहिँ हामी त विकास साझेदार हौँ, पैसा दिने हौँ, आइडिया दिने हौँ, तर लिडरसिप त सरकारले लिनुपर्छ नि, गभर्मेन्टले लिनुपर्छ नि। जुन देशमा पनि लिडरसिप सरकारले लिनुपर्छ र सरकारी संयन्त्रले फेसिलिटेट गर्नुपर्छ, निजी क्षेत्र गैर सरकारी संस्थाहरूलाई फेसिलिटेट गरेर बल्ल कार्यान्वयन हुने हो। यदि त्यो हुन सकेन भने सबै चिज ढिलो हुन्छ।
हामी पछाडि पर्नुको पछाडि राजनीति नेतृत्व सबल रहेन।
नेतृत्वलाई मात्रै भन्न मिल्दैन। तपाईँले हामीले किन
किन किन होइन, किन जोगाइरहनु भएको छ त? जसले लिडिङ गर्ने त्यसले त लिड गर्न सकेन भन्नु न,
होइन, तर लिड गर्न भिजन दिन सकेन होला, व्यवस्थापन गर्न सकेन, तर ऊ मात्रै होइन नि, एउटा मन्त्रीले मात्रै मन्त्रालय त चल्दैन, त्यहाँ त सचिव हुन्छ, सहसचिव हुन्छ, होल संयन्त्र हुन्छ नि। हामीले धेरै देखेको छौँ थुप्रै मन्त्रीहरू राम्रो काम गर्छु भनेर छटपटाएका तर नहुन सकेको। त्यस कारणले यो सबैको जिम्मेदारी हुन्छ। तपाईँले राम्रोसँग बाटोको टेन्डर गर्नु, तर निजी क्षेत्रले कामै गर्दैन, निजी क्षेत्रको पनि जिम्मेवारी हुन्छ। तपाईँ सबैको, मिडियाको जिम्मेवारी हुन्छ, नागरिक समाजको जिम्मेवारी हुन्छ, हामी खुद जनताको जिम्मेवारी हुन्छ।
तर गर्न लाग्दा त मान्छे पछाडि लागिहाल्छ नि।
होइन लाग्छन्, तर मैले भनेको होल यो हाम्रो सामाजिक परिवेश, संयन्त्र, हाम्रो क्षमता, व्यवस्थापकीय क्षमता हो नि। तपाईँले व्यवस्थापकीय क्षमता राम्रो बढाउनु भएन भने विकास निर्माण काम चाँडै हुन सक्दैन। त्यस कारणले मैले देखेको, मैले भन्दै थिएँ गुजरातको र हाम्रो तुलना गर्दाखेरि प्रति व्यक्ति सरकारी बजेट गुजरातको भन्दा हाम्रो धेरै रहेछ गत साल, तर प्रति व्यक्ति जिडिपी उनीहरूको 3 गुणा रहेछ हाम्रोभन्दा बढी। किनभने त्यो देशमा लगानीको माहौल भयो, चाइना पनि त्यहाँ लगानी गर्नु गयो, दुनियाँ लगानी गर्नु गयो नि। किन त्यहाँको प्रशासनिक संयन्त्र, त्यहाँको राजनीतिक दृष्टिकोण, भिजन एउटा त्यो किसिमको थियो र प्रशासनिक संयन्त्र पनि यस्तो थियो कि लगानी ल्याउने दिने खालको माहौल सिर्जना खालको संयन्त्र थियो। त्यसकारण हामीले त्यही किसिमको यदि गर्न नसक्दासम्म हामीले आर्थिक समृद्धि हासिल गर्न सक्दैनौँ यहाँ।
तर अब यहाँले भने जस्तो गुजरातको पुनर्निर्माण अथवा गुजरातको विकासमा लगानी गर्नका लागि अरू आकर्षित देखिए भनेर भन्नु, तर हाम्रो यत्रो विपद पछाडि हामीले जुन डोनरहरूको चाहिँ सम्मेलन गऱ्यौँ र हामी कहाँ जसले चाहिँ कमिटमेन्ट गरेका छन् ती डोनरहरू हामी कहाँ मिनिमम काम नगरेका नयाँहरू त आकर्षित भएनन् नि त।
हजुर छैन, होइन यसो छ, आकर्षित भएन। मैले भन्न खोजेको हाम्रा दुईटा छिमेकीहरू नै धेरै दिने भयो र त्यो त एउटा पुनर्निर्माणको लागि हो। मैले भनेको लगानी, जस्तै तपाईँलाई यहाँ पूर्वाधारमा लगानी, हाइड्रो पावरमा लगानी गर्नको लागि, टुरिज्म सेक्टरमा हेर्नुहोस् त, नेपालको हरेक पहाडको फेद चाहिँ ट्रेकिङको लागि सुइटेबल छ। अचम्म किसिमको यति चौडा सानो देशमा सबै किसिमको मौसम छ होइन। त्यसकारण यस्तो देशमा किन लगानी गर्न मान्छे आएनन् भन्दाखेरि एउटा हाम्रो त्यस लगानीको लागि चाहिने पूर्वाधार भएन, नीतिहरू त्यस्तो फ्रेन्डली भएनन्, हाम्रो ब्युरोक्रेसी, हाम्रो राजनीतिक नेतृत्व, हाम्रो समाज, हामी जस्ता एउटा नीति निर्माणमा बस्ने व्यक्तिहरूको भिजन, काम गर्ने स्टाइल, व्यवस्थापकीय स्टाइल, स्किल नभएर नि त हामी गरिब भएको हो।
भनेपछि हामी फेरि पनि जिरोबाट सुरु गर्नुपर्छ।
जिरोबाट सुरु गर्नु पर्दैन, हामी अरूबाट पनि सिकौँ र लगानीको वातावरण बनाउँ। जबसम्म लगानीको वातावरण बनाउँदैन तबसम्म हाम्रो प्रति व्यक्ति आय बढ्दैन। प्रति व्यक्ति आय नबढ्दासम्म हामी सधैँ गरिब हुन्छौँ।
लगानी त कसरी गर्ने? हाम्रो फास्ट्र्याक बन्ने कुरा त अन्यलमा पर्यो।
बन्छ फास्ट ट्र्याक। अब फास्ट ट्र्याकमा मलाई यस्तो लाग्छ, अब हामी आफै बनाउनु पर्छ भन्छ मान्छेहरूले। हामीले कति बाटो त अहिलेसम्म आफै बनाउन सकेका छैनौँ। यो बाबा किन लुकाउने? हामी फास्ट ट्र्याकमा यो
तर तपाईँ भौतिक निर्माण मन्त्रालय तपाईँ आफै हेर्छु भनेर भन्नुभएको छ। भौतिक निर्माण मन्त्रालयको इयरली चाहिँ बजेट 12-18 अरब चाहिँ फ्रिज हुन्छ।
अहिले त 72, किन भूकम्पले, नत्र अहिले 90% नै पुग्थ्यो यो वर्ष, तर भूकम्पले गर्दाखेरि 72 भन्दा बढी प्रतिशत पुगेको छ। तर एउटा होइन होइन होइन, तर स्किल हेर्नु पऱ्यो बाबा।
त्यो फ्रिज हुने पैसा एकैचोटि चाहिने होइन त्यहाँ जति चाहिँ।
त्यत्रो त्यत्रो अग्लो पुलहरू बनाउनु पर्छ, 17 किलोमिटर त पुलै पुलको बन्छ, त्यहाँ 1.5 किलोमिटर जति टनेल छ। हामी कहाँ एक्सपर्टिज होला, हामी कहाँ व्यवस्थापकीय पक्ष कमजोर छ कि?
उपाध्याय, यहीँनिर म एउटा तपाईँलाई जोडौँ।
अनि त्यस कारणले मैले के भन्थेँ भनेको भने यो यसमा त्यति धेरै यो विदेशी कम्पनीलाई हामीले भनेको शर्तमा, हामीले चाहेको शर्तमा बनाउन दिएर त्यो बनाउने प्रक्रियामा बढी से बढी नेपाली जनशक्ति प्रयोग गरेर त्यसको व्यवस्थापकीय नलेज, त्यसको टेक्नोलोजी ट्रान्सफर र त्यो बनाउने प्रक्रियामा हाम्रा नेपालीहरू संलग्न भएर आफ्नो दक्षता बढाउने माहौल सिर्जना गर्ने हो भनेदेखि एउटा होप दिन सक्छौँ हामीले फ्युचर जेनेरेसनलाई, नेपालीलाई, नेपालले।
मैले उदाहरणलाई त्यहीँ फास्ट्याग लिएर जोडेर भने तपाईँले यहाँले हामी कहाँ चाहिँ स्किलको अभावको पनि अलिअलि सङ्केत गर्नु।
हजुर, स्किल भए पनि हामीले व्यवस्था, मैले भन्छु एकजना नाम नलियो, मेरै साथी, मैले अलिअलि चिनेको साथी हुनुहुन्छ, टनेलको एक्सपर्ट, उहाँ अहिले नर्वेमा प्रोफेसर भएर जानुभयो।
म भन्न लाग्थेँ त्यहीँ हामीले जति सरकारी निकायहरूमा आएका मान्छेहरूलाई अवसर दियौँ, कोही मान्छेहरू फर्केर नेपालमा काम गरेनन्।
हजुर हो, व्यवस्थापकीय पक्ष हाम्रो कमजोर
त्यस कारणले हामीले अहिलेसम्म टनेलका बारेमा, सडकका बारेमा, ब्रिजका बारेमा अवसरै दिएनौँ, पढ्नै पठाएनौँ, राज्यले लगानी नै गरेन भन्ने त लाग्दैन नि त।
गर्यो, तर व्यवस्थापकीय पक्ष कमजोर भयो,
तर ती मान्छेहरू फर्केर नेपालमा काम गरेनन्।
त्यसलाई व्यवस्थापन गर्न जानेन
तपाईँकै साथी नर्वेमा हुनुहुन्छ, उहाँ नेपाल बसेर काम गरिदिएको भए
हो होइन। तर त्यस्तो मान्छेलाई हामीले व्यवस्थापन गर्ने स्किल सिकेनौँ। त्यस कारणले ल्याउन तिनीहरूलाई एउटा, ए बाबा यत्र हाम्रा योजना छन्, भोलि पूर्व पश्चिम उत्तर दक्षिण मुगलिङ पोखरा थुप्रै हाइवे हामी बनाउला
तपाईँ अहिले भएका इन्जिनियरहरूलाई तपाईँले भने जस्तै चाहिँ के अरे फास्ट्यागको लागि चाहिँ आवश्यक चाहिँ के अरे टेक्नोलोजी पढाउनका निम्ति एक्सपर्टहरू ल्याएर यहीँ पढाएर काम लगाउन सक्ने अवस्था न
है, पढाउँ त एउटा कुनै विदेशी एक्सपर्ट भएकोलाई ल्याउँ, हाम्रा मान्छेलाई त्यसमा काम गरौँ, संलग्न गरौँ, अनि त्यसपछि भइहाल्छ नि। जस्तै खिम्ती भोटेकोशी बनाउँदा थुप्रै नेपालीहरू इन्भल्भ भए, बिपिसी झिमरुक बनाउँदाखेरि अहिले थुप्रैले आफूले बनाउनु लाग्यो नि त। अहिले त नेपालमा थुप्रै हाइड्रो पावरको एक्सपर्टहरू छन् होइन।
त्यो त सोच किन गएन?
त्यही त फास्ट ट्र्याकमा पनि त्यसरी टनेलको लागि, हाई ब्रिजको लागि हामीले संलग्न गरौँ, विदेशी कम्पनीसित मिसेर हामी काम गरौँ हाम्रो शर्तमा, अनि त्यसपछि हामीले क्षमता हाम्रो अभिवृद्धि गर्छौँ, हाम्रा निजी क्षेत्र पनि संलग्न होलान्, त्यसपछि हामी अन्यत्र चाहिँ बनाउन सक्छौँ नि। त्यो फास्ट ट्र्याक नै सुरु र होइन, फास्ट ट्र्याक र सुरु र अन्तिम त होइन नि।
होइन, उदाहरण भनेको
त्यस कारणले ए बा
हामी त्यतातिर त अहिलेको बजेटले पनि त सोच राखेन नि त,
होइन, फास्ट ट्र्याक सुरु र अन्तिम होइन। फास्ट ट्र्याक हामीले कुनै लगानीकर्ता फेरि प्रक्रियाबाट आएको छ, त्यो कुनै हामीले सुटुक्क गोजीबाट झिकेर दिएको त होइन। त्यो बिडिङ गऱ्यौँ, बिडिङ गरेर त्यसलाई एप्लाई गर्यो, त्यसपछि नेगोसिएसन गरिरहेको छ अर्थ मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालयले नेगोसिएसन गरिरहेको छैन। हाम्रो राष्ट्रलाई हित हुने किसिमले उहाँहरूले नेगोसिएसन गरेर दिनुहुन्छ। दिइसकेपछि प्रक्रियामा के भनौँ, बढी से बढी हाम्रो नेपाली जनशक्तिहरू संलग्न गरौँ, शर्त हुन सक्छन्।
त्यो शर्त हुन सक्छ।
अनि त्यसपछि हाम्रो क्षमता अभिवृद्धि हुन्छ, त्यसको व्यवस्थापन गर्ने क्षमता हामीले सिक्छौँ। सिक्ने न हो बाबा। त हामीले किन यस्तो घमण्ड नगरौँ भने हामी सबै गर्न सक्छौँ भनेर गफ पनि नदिउँ कि। त्यो भए त हामी कहाँ पुगिसक्छौँ? खै केही गरेको त छैन। धेरै तामाकोसी एउटा बनाउँदैछौँ हामीले, चमलियामा त्यो हाल भइरहेछ होइन। कुनै राम्रा उदाहरण पनि छन् हामीले गरेका, जस्तै हामीले म्याग्लुङ बजार आग लागेपछि राम्रो बनायौँ, तर तर खै सुर्खेत बाँके बर्दिया बाढीपछि हामीले केही पनि गरेनौँ।
तर हामीले हाम्रै
कुनै हाम्रा राम्रा सफलताका कहानी पनि छन्, कुनै हाम्रा अनुभव नपुगेर नराम्रा पनि छन्। त्यस कारणले ए बाबा, सख्त प्रविधि हस्तान्तरण, ज्ञान, सिप सिक्नु कुनै अपराध होइन कि।
तर हामीले निजी क्षेत्रलाई पुनर्निर्माणमा उपयोग गर्न सकेनौँ होइन?
माहौल बनाइदिनु। निजी क्षेत्र भनेको हेर्नुहोस्, एउटा कुरा हाम्रो कस्तो एउटा अचम्मको छ,
किनभने हेटौँडाको फास्ट्यागै पनि बन्न सकेन नि त, हामीले टेस्ट टनल बन्न सकेन नि त, हामीले टेस्ट त गरे हो नि त।
टनेल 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 बन्न सकेनौँ, हो दिएको हो। तर यसो छ, निजी क्षेत्रले पनि काम गर्ने वातावरण हामीले बनाइदिनु पर्ने हुन्छ। उसले निजी क्षेत्र भनेको त पैसा कमाउन आउने त हो नि। हामी कहाँ के छ भने यस्तो फाइदाजनक काम प्राइभेट कम्पनीलाई दियो भनेर गाली गर्छ कि प्राइभेटले त फाइदाजनकै त काम गर्ने हो नि, जहाँ फाइदा छैन त्यहाँ पो सरकारले गर्छ बाबा। हामीसँग भएको लिमिटेड रिसोर्सेस जहाँ अलिकति कम फाइदा छ त्यसमा हामी लगानी गरेर सामाजिक विकास गरौँ, किनभने आर्थिक विकासको लागि सरकारले गर्ने काममा सबै फाइदा हुन्छ भन्ने छैन। जहाँ फाइदा छ त्यससित कर ल्याउँ, फाइदाको जति फाइदा हुने त्यो बेनिफिट सेयर गरौँ, त्यो निजी क्षेत्रलाई दिउँ।
भनेपछि यो सबै कुरा हेर्दाखेरि हामीले विकास निर्माणका लागि धेरै कुरा गर्न बाँकी छ,
धेरै बाँकी छ। हाम्रो चिन्तन चेन्ज गर्नुपर्छ, लगानीको वातावरण बनाउनुपर्छ र लगानीको वातावरण जबसम्म हामीले बनाउँदैनौँ तबसम्म प्रति व्यक्ति आय हाम्रो बढ्दैन। प्रति व्यक्ति आय नबढिकन बिना आर्थिक समृद्धिको विकास चाहिँ हुँदैन।
तपाईँ आफू ठ्याक्कै तपाईँ आफूले राष्ट्रिय योजना आयोग सम्हालिसकेपछि विकास निर्माणका कुरा गर्दा के चेन्ज गरे भन्ने तपाईँलाई लागिरहेछ?
मलाई थाहा छ, मैले मान्छेले गाली गरे पनि पिडिए साइन गराउनुमा एउटा ठुलो भूमिका खेल्यो राष्ट्रिय योजना आयोगले। विपदभन्दा पहिले नै हामीले तिनवटा चारवटा चिज सोचेका थियौँ। राष्ट्रिय योजना आयोगको निर्णय हेर्नु होला। एकजना कुन साथीले राष्ट्रिय योजनाले के गर्यो भनेर लेख्नु भएको थियो। विपदभन्दा धेरै पहिला 6-7 महिना हामीले नेपाली सेनालाई प्रत्येक जिल्लामा 100-100 जना मान्छेलाई विपद उद्धार र राहतको लागि पब्लिकलाई तालिम दिनुहोस् भनेर हामीले निर्देशन दिएका थियौँ। त्यसपछि हामीले रोल्पाको हाइड्रो पावर नेपाली सेनाले बनाओस् ताकि नेपाली सेना विपदको बेलामा हाइड्रो पावर पनि म्यानेज गर्ने एउटा स्किल गेन गरोस्। भोलि हाइड्रो पावर त हाम्रो लाइफ लाइन हो नि, इनर्जी, त्यो म्यानेज गर्न सिक्यो भने त भोलि हामीले बाहिरबाट बोलाउनु पर्दैन, हाम्रै आफ्नै सेना गएर जान्छ। त्यो एउटा कुरा हामीले गऱ्यौँ। म आफै बाजुरा गएर आइसकेपछि 58 वर्षको राष्ट्रिय योजना आयोगको इतिहासमा बाजुरामा कुनै पनि योजना आयोगको उपाध्यक्ष र सदस्य गयो भनेर उहाँहरूले भन्नु भएन। मसँग रेकर्ड त छैन। त्यहाँ गएर त्यो एउटा विपदबाट चाहिँ एकदम असर पार्ने खालको बस्ती रहेछ, त्यसलाई एकीकृत बस्ती विकास गर्ने भनेर राष्ट्रिय योजना आयोगले पुसमै निर्णय गरेर त्यसको थुप्रै अगाडि काम बढाएका छौँ। हामीले राष्ट्रिय योजनाले भाग दुई गर्न अहिले मन्त्रालयमा गयो। कार्यक्रमहरू हामीले वर्षको सुरुमै स्वीकृति गरिदिएका छौँ। धेरै मन्त्रालयको अरू केही बाँकी होलान्। त्यस कारणले परिवर्तन हामीले सुरु गर्छौँ। पिडिया नै गऱ्यौँ। भूकम्पपछिको कमसेकम विपद व्यवस्थापनको र विपदपछिको यसको क्षतिको आकलनको हामीले एउटा नेतृत्व हामीले दियौँ।
सम्मेलन
त्यस कारणले यिनी कामहरूमा राष्ट्रिय योजनाले एउटा नेतृत्व प्रदान गरेको पनि छ र हामीले केही राष्ट्रिय योजना चाहिँदो रहेछ भन्ने चाहिँ अनुभूति गराउन प्रयास गरेका छौँ।
तपाईँ आउनुभन्दा अगाडि के ल्याप्सेस थियो भन्ने लाग्छ तपाईँलाई?
होइन, अब पहिलाका माहौलहरू पहिला पनि धेरै राम्रा काम भएको छन्। अहिले हाम्रो मान्य अर्थमन्त्रीज्यू नै राष्ट्रिय योजनाको उपाध्यक्ष हुनुहुन्छ, थुप्रै रिफर्म गर्नुभयो त्यति बेला पनि। अब बिचबिचमा पनि अब ट्रान्जिसनको पिरियडमा, कन्फ्लिक्टको बेलामा यो समावेशी विकासको अवधारणाहरू ल्याउने, गरिबी निवारणको लागि अवधारणाहरू ल्याउने काम भइरहेका छन् राष्ट्रिय योजना आयोगको। अब कुनै बेला अब राजनीतिक उथलपुथल चाँडचाँडै हुँदाखेरि नेतृत्व परिवर्तन पनि चाँडचाँडै हुने कारणले गर्दा पनि त्यति इफेक्टिभ काम भएन होला। तर जति पनि आउनुभयो उहाँहरू सबैबाट प्रयास चाहिँ देशलाई एउटा दिशा निर्देश गर्नुपर्छ विकासको दृष्टिकोणले भन्नेमा सबैले प्रयास गर्नुभएको छ।
हामी अन्त्यमा छौँ। यहाँले तयार गरेको पिडिएनए अनुसार भएको सम्मेलन पछाडि जो कमिटमेन्ट अनुसारको पैसा आएर काम कहिलेबाट सुरु होला जस्तो लाग्छ?
मेरो विचारमा यो बर्खाको बेलामा हामीले यसको पूर्व तयारी गर्नुपर्छ। यो मनसुन पूर्व तयारी जस्तै हाउसिङको डिजाइनहरू, बिल्डिङ कोडहरू, नर्म्सहरू, कर्मचारी रिक्रुटमेन्टहरू, त्यसलाई चाहिने नियमावलीहरू, विनियमावलीहरू त्यो सबै बनाउनुपर्छ।
पूर्व तयारी भने के के हो?
त्यसलाई कसरी मान्छेलाई डिसबर्समेन्ट गर्ने त्यो मेकानिजमहरू बनाउनुपर्छ। त्यसपछि हामी बल्ल पुनर्निर्माणको काममा जानुपर्छ।
साँच्चै हामीले भने जस्तो, हामीले भनेको तपाईँले अघिल्लो पटक भने जस्तो 3 वर्षमा पुनर्निर्माणका कामहरू सकिन्छन्?
यो हाम्रो यो ऐतिहासिक, पौराणिक, पुरातात्विक काम बाहेक अरू सकिन्छ।
महत्त्वपूर्ण समय दिनु यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल। आज हामीले उहाँसँग पुनर्निर्माण र विकास निर्माणका विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
मेरो नेपाल विनाश।
देखि विकाससम्म।